भनिन्छ नि, जसरी घाउ निको पार्नलाई हामीले घाउलाई कोट्याउन छोड्नुपर्छ, त्यसैगरी हामीले हाम्रा पुराना नमिठा यादहरूलाई मेटाउनको लागि तिनलाई बारम्बार सम्झिरहन बन्द गर्नुपर्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई ज्ञानकुण्डको अर्को नयाँ कथा श्रृङ्खलामा। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोस्। अब ढिला नगरी आजको यो कथातर्फ लागिहालौँ है त। आजको कथा यस प्रकार छ। धेरै पहिलेको कुरा हो, एउटा शान्त जङ्गलको मुटुमा जहाँ भगवान गौतम बुद्ध धेरैजसो आफ्ना शिष्यहरूसँगै अन्य अरू गाउँहरूमा जानको लागि बाटोको यात्रा तय गर्नुहुन्थ्यो। त्यो जङ्गलको छेउमा एउटा सानो गाउँ थियो। त्यो गाउँमा एउटा हल्ला फिजिएको थियो कि यसपटक सधैँजसो हाम्रो गाउँको बाटो भएर हिँड्ने तर हाम्रो गाउँमा नबस्ने गौतम बुद्ध यो पालि भने हाम्रै गाउँमा बस्दै हामीहरूलाई प्रवचन दिँदै हुनुहुन्छ रे। गाउँभरि यो हल्ला बेसरी फैलिएको थियो। गाउँका मानिसहरू उनलाई भेट्न एकदमै आतुर थिए। उनको असीम ज्ञान र मार्गदर्शनको खोजी उनीहरूले वर्षौंदेखि गरिरहेका थिए र सबै गाउँलेहरूले त्यो हल्लाको वास्तविक गहिराईमा पुगेर आखिरमा गौतम बुद्ध त्यो गाउँमा आउने मिति पनि थाहा पाए। अब गाउँमा गौतम बुद्ध आउने भए। तर त्यो गाउँमा एकजना यस्तो मानिस थियो जुन मानिस भने गौतम बुद्धको आगमनबाट कति पनि खुसी थिएन। त्यो त्यही मानिस थियो जुन मानिस त्यो गाउँमा रिस र कठोर शब्दहरूका लागि परिचित थियो। ऊ डाहा र क्रोधले भरिएको मानिस थियो, घमण्डी र जिद्दी व्यक्ति थियो। गौतम बुद्धको शान्तिपूर्ण तरिकाहरू उसले उनको कमजोरीको रूपमा देख्ने गर्थ्यो। उसले यो बुझ्न सकिरहेको थिएन कि किन यति धेरै मानिसहरू आखिर गौतम बुद्धतर्फ आकर्षित भएका छन्। ऊ यही कुराले दङ्ग थियो। उसलाई त यो लाग्ने गर्थ्यो कि शान्ति भनेको कमजोर मानिसहरूको लागि हो र रिस र क्रोध भनेको बलको सङ्केत हो। यस्तो मानसिकता बोकेको त्यो मानिस जब उसले गौतम बुद्ध गाउँमा आउँदैछन् भन्ने सोच्यो, उसले गौतम बुद्धलाई चुनौती दिन, उनको अपमान गर्न र गौतम बुद्ध आएपछिको त्यहाँको माहौल नै खराब गर्ने निर्णय उसले मनमा नै बुनिरहेको थियो। उसको मनमा यो थियो कि बुद्धलाई सम्पूर्ण गाउँलेहरूको सामु अपमानित गरिदिने। उसले आफूले आफैलाई भनिरहेको थियो, यदि म त्यो व्यक्तिलाई क्रोधित गर्न सक्छु भने उसको शान्ति झुटो रहेछ भनेर सबै गाउँलेहरूलाई देखाउन सक्छु। तब मानिसहरूले थाहा पाउँछन् कि यो गौतम बुद्ध झुटो व्यक्ति हो भनेर। उसको मनसाय, उसको योजना यही थियो। केही दिन बिते र अन्ततः गौतम बुद्ध त्यो गाउँमा आउने दिन पनि आइहाल्यो। सबै गाउँलेहरू गौतम बुद्धको प्रवचन सुन्न भनेर उनी सामु भेला भए। उनको शान्त उपस्थितिले वातावरणलाई शान्त बनायो र उनको नरम स्वरले गाउँलेहरूको हृदयमा ज्ञानको सारलाई बुनाउन थाल्यो। उनले करुणा, भित्री शान्ति र प्रबोधनको मार्गको बारेमा बोले, जसले मानिसहरूको भिडलाई मन्त्रमुग्ध बनायो। जसरी जसरी मानिसहरू उनको शिक्षाको शान्ततामा बस्न थाले, त्यही क्रोधित व्यक्ति जसको योजना नै त्यहाँको त्यो माहौलमा अराजकता मचाउने थियो, त्यो मानिस पछाडिपट्टि उभियो। उसले भिडलाई धकेल्दै सिधै गौतम बुद्धतर्फै आयो। आएर कुनै चेतावनी वा परिचय बिना नै उसले गौतम बुद्धलाई अपमान गर्न थाल्यो। गौतम बुद्धलाई उसले ठग र मूर्ख भन्दै एकदमै तीखा शब्द, धारिला शब्दहरू बोल्यो। त्यो भिड, मानिसहरूको भेला, उनीहरू दङ्ग परे। त्यो मानिसको गौतम बुद्धप्रतिको आक्रामकताले मानिसहरूको शान्त भएको मनोभाव नै हल्लिन पुग्यो। तर गौतम बुद्ध उनी भने एकदमै शान्त बसिरहेका थिए। त्यो मानिसको कुराको कुनै प्रतिक्रिया नै दिइरहेका थिएनन्। उनको अनुहार पहिलेको जस्तै नरम नै रहिरह्यो। उनका आँखा कोमल, कुनै क्रोध थिएन उनमा, कुनै निराशा थिएन उनमा। गौतम बुद्धको यस्तो शान्त भाव देखेर अराजकता मच्याउने योजना बनाएको त्यो मानिसको क्रोध अझै नै तीव्र भयो। ऊ झनै रिसायो। उसले गौतम बुद्धलाई अपमानको वर्षा गर्न जारी राख्यो, चिच्याउन थाल्यो। बुद्धको शान्ति भङ्ग गर्न खोजिरहेको त्यो मानिस बुद्धलाई भन्यो, तिमी शान्तिको कुरा गर्छौ, तर तिमी डरपोक हौ। तिमी सन्त झैँ यहाँ बसिरहेका छौ। तिमी झुटा छौ, झुटा। तिम्रो वास्तविक अनुहार देखाऊ। यो सबै सुनिरहेका अन्य गाउँलेहरू, उनीहरूले त्यो मानिसको यस्तो बानी व्यवहार देखेर बडो असहज महसुस गरे। उनीहरूले बुद्धतर्फ हेरिरहेका थिए, बुद्धबाट कुनै प्रतिक्रियाको आशा गरिरहेका थिए। तर गौतम बुद्ध भने केवल मुस्कुराए र कोमल स्वरमा आफ्नो हात उठाएर शान्तिको लागि सबैलाई अनुरोध गरे। त्यसपछि अझै शान्त स्वरमा उनले केही कुरा भन्न थाले। उनले त्यो मानिसलाई भन्छन्, हेर, म तिमीलाई एउटा प्रश्न सोध्न चाहन्छु। त्यसपछि बुद्धले त्यो मानिसतर्फ हेर्दै भने, यदि कसैले तिमीलाई उपहार दिन्छ तर तिमीले त्यसलाई स्वीकार गर्दैनौ भने त्यो उपहार कसको हुन्छ? त्यो अराजकता मचाउन आएको मानिस, उसले गौतम बुद्धलाई उत्तर दियो। उसले भन्यो, अवश्य पनि त्यो दिने व्यक्तिको नै रहन्छ। त्यसपछि गौतम बुद्धले शिर हल्लाए, हो, र यही तरिकामा अहिले जब तिमी आफ्नो क्रोध ममाथि फालिरहेका छौ, यदि मैले यसलाई स्वीकार गर्ने निर्णय गरिनँ भने? गौतम बुद्धको यो जवाफपछि त्यहाँ मानिसहरूको समूहमा बुझाइको लहर फैलियो। उनीहरूले बुझे कि बुद्ध त्यो मानिसले कराइरहेको बेलामा शान्त बस्नु उनको कमजोरी होइन, त्यो त उनको गहिरो शक्ति हो। गौतम बुद्धको त्यो व्यवहारबाट एउटा गहिरो सिद्धान्त बुझेका ती मानिसहरूलाई गौतम बुद्धले एउटा कुरा बताउन थाले। उनी भन्छन्, अपमान र आघात। गाउँलेहरूलाई सम्झाउँदै बुद्धले यसलाई व्याख्या गर्दै भने, जीवनमा अपमान र आघातहरू हाम्रा लागि उपहार जस्ता हुन्छन्। तिनीहरूको शक्ति तब मात्र वास्तविक शक्ति मानिन्छ जब हामीले तिनीहरूलाई स्वीकार्ने गर्छौँ। उनले मानिसहरूलाई भने, कल्पना गर्नुहोस् त, कसैले पोखरीमा ढुङ्गा फ्याँक्यो भने पानी एकछिनको लागि तरङ्गित हुन्छ, तर केही क्षणमा त्यो पानी फेरि शान्त नै बन्छ। त्यस्तै झैँ जब कसैले हामीलाई केही घातक कुरा भन्छ भने यसले हाम्रो शान्तिलाई केही क्षणको लागि बिथोल्न सक्छ, तर हामीले यसलाई सहज रूपमा लिन्छौँ भने फेरि हामी केही समयमा शान्त अवस्थामा नै फर्किन सक्छौँ। हामीहरू रिसाउनु भनेको हामीले आफूले विष पिएर अर्को मानिस मरोस् भन्ने इच्छा राख्नु जस्तै हो। गौतम बुद्धले यस्तो बोल्दै गर्दा त्यो क्रोधित मानिस, उसले मनमा केही किसिमको बेचैनी महसुस गर्यो, तर उसको अहङ्कारले उसलाई पछि हट्न भने कदापि दिइरहेको थिएन। उसले फेरि रिसाउँदै गौतम बुद्धलाई भन्यो, तिमीले यस्ता कुरा गर्न सुहाउँदैन बुद्ध। तिमीले मानिसहरूलाई सत्यबाट टाढा राख्न खोज्दैछौ। तिमी आफूलाई सबैभन्दा ठुलो मानिस ठान्छौ। खैर, म तिमीलाई बताउँछु, हेर, क्रोधको पहुँचबाट कोही पनि टाढा रहन सक्दैन। बुद्धले बिना कुनै अस्थिरता त्यो मानिसलाई भने, हेर, हामी जीवनमा जसलाई पनि भेट्छौँ उनीहरूले हामीलाई केही न केही कुरा सिकाएकै हुन्छन्। हामीलाई रिस उठाउने, निराशा दिने र पीडा दिने मानिसहरूले पनि हामीलाई एकदमै महत्त्वपूर्ण कुराहरू सिकाएका हुन्छन्। त्यो मानिसलाई यस्तो भन्दै गौतम बुद्ध त्यही मानिसको व्यवहारबाट अरू मानिसहरूलाई पनि पाठ सिकाउने हेतुले दोस्रो सिद्धान्तमा प्रवेश गर्छन्। उनी भन्छन्, सबैलाई शिक्षकको रूपमा रूपान्तरण गर्नुहोस्। उनले मानिसहरूलाई भने, हेर्नुहोस्, हामीले जीवनमा जसलाई भेट्छौँ, चाहे उनीहरू हामीलाई खुसी दिउन् वा दुःख दिउन्, उनीहरूले हामीलाई सधैँ केही न केही कुरा सिकाएकै हुन्छन्। ती भेला भएका मानिसहरूलाई उदाहरण दिनको लागि बुद्धले त्यो क्रोधित व्यक्तितर्फ हेर्दै भने, हेर, तिमीले मलाई र सायद यहाँका मानिसहरूलाई धैर्यता र करुणाको अभ्यास सिकाएका छौँ। आफूलाई हेरचाह गर्दा हामी अरूलाई पनि हेरचाह गरिरहेका हुन्छौँ र अरूलाई हेरचाह गर्दा हामीले आफूलाई पनि हेरचाह गरिरहेका हुन्छौँ। अरूलाई शिक्षकको रूपमा देख्नु नै हामीले घट्न सक्ने नकारात्मक अनुभवहरूलाई पनि विकासको रूपमा एक परिवर्तनको अवसरमा रूपान्तरण गर्न सक्छौँ। गाउँलेहरूले गौतम बुद्धको कुरा आश्चर्यचकित हुँदै सुनिरहेका थिए। उनीहरूले यो बुझ्न सकिरहेका थिएनन् कि आखिर कसरी बुद्धले त्यो रिसले भरिएको मानिसलाई एउटा शिक्षकको रूपमा देख्न सकिरहेका थिए। तर गौतम बुद्धको मौनताले नै धेरै कुरा बताउने गर्थ्यो। त्यसैले बिस्तारै मानिसहरूले बुझ्न थाले, प्रत्येक क्षण, प्रत्येक भेटघाट शिक्षाको अवसर बन्न सक्छ, यहाँसम्म कि कठिन परिस्थितिहरू पनि। तर त्यो रिसालु व्यक्ति अझै पनि पछि हट्न तयार भने पटक्कै थिएन। उसलाई मानिसहरूले गौतम बुद्धलाई गरेको सम्मान देखेर बडो ईर्ष्या उत्पन्न हुने गर्थ्यो। उसले सोच्ने गर्थ्यो, मानिसहरूले बुद्धलाई यति धेरै माया किन गर्छन्? किन उनीहरू यो बुद्धको पछि लाग्छन्? यही कुराहरू सोच्दै गर्दा उसको क्रोध अब ईर्ष्यामा परिणत हुन थाल्यो। उसले फेरि गौतम बुद्धलाई भन्यो, तिमीले आफूले आफूलाई धेरै बुद्धिमान ठान्छौ बुद्ध, तर यो तिम्रो अहङ्कार हो, यसबाट तिमी कहिले पछि हट्ने? त्यो मानिसको अझै पनि केही परिवर्तन नभइकन रिस र ईर्ष्याले भरिपूर्ण भएको आवाजमा यो कुरा सुन्दा गाउँलेहरू दङ्ग थिए। कसरी अहिलेसम्म पनि गौतम बुद्धका कुराहरू सुनेर यो मानिस अझै परिवर्तन भएको छैन? उनीहरूको प्रश्न खेलिरहेको थियो। त्यही बखतमा मानिसहरूको मनमा भएको भावनालाई महसुस गर्दै बुद्धले गाउँलेहरूलाई भने, हेर्नुहोस्, ईर्ष्या एक नराम्रो भावना हो, तर यसलाई पनि रूपान्तरण गर्न सकिन्छ। त्यही रूपान्तरणको कुरा गर्ने सिलसिलामा गौतम बुद्धले तेस्रो सिद्धान्त गाउँलेहरूमाझ प्रस्तुत गर्छन्। उनी भन्छन्, ईर्ष्यालाई अनुकरणमा रूपान्तरण गर्नुहोस्। गौतम बुद्धले विस्तृत रूपमा उनीहरूलाई भन्छन्, जब हामी कोही मानिसलाई सफल देख्छौँ वा उनीहरूको गुणलाई प्रशंसा गर्छौँ भने हामी ईर्ष्या होइन, प्रेरित भएका हुन्छौँ। ईर्ष्या एक प्रकारको आगो हो जसले भित्रैबाट हामीलाई जलाउँछ, तर प्रशंसा आत्मसुरक्षाको मार्ग देखाउन सक्ने तागत भएको वस्तु हो। हामीले अरूको सफलताबाट आफूलाई कमजोर महसुस गर्नुको सट्टा हामी आफूलाई सुधार्नको लागि प्रेरित हुन सक्छौँ। हामीले अरूको राम्रो गुणहरूको ईर्ष्या नगरिकन तिनीहरूबाट सिक्नुपर्छ। यस तरिकाले हामी नकारात्मकता बिना अगाडि बढ्न सक्छौँ। यस्तो कुरा सुन्दा गौतम बुद्धले आफ्नो मनकै कुरा बुझेर कुरा गरे जस्तो लाग्दा त्यो क्रोधित व्यक्ति अहिले भने बिस्तारै केही पग्लिएको जस्तो उसको अनुहारले देखाउन थाल्यो। उसले गौतम बुद्धबाट यस्ता कुराहरूको आशा भने गरेको थिएन, न त बुद्धको शब्दको गहिराई उसले पहिला कहिले बुझेको थियो। तर अझै पनि उसको अहङ्कारले उसलाई हार मान्न भने दिइरहेको थिएन। त्यसैले उसले गौतम बुद्धलाई भन्यो, तिमीले यी कुराहरू गरिरहेका छौ बुद्ध, तर तिमी आफैलाई यति उच्च स्तरमा राख्छौ बुद्ध, यो तिम्रो लागि सजिलो छ। हामीहरू के गरौँ? के हामी बस यहाँ बसिरहौँ र तिमीलाई हेरिरहौँ र तिमीलाई सुनिरहौँ? के हाम्रो काम यति नै हो? तिमीलाई सुन्नु मात्रै हाम्रो काम त होइन। मैले त तिम्रा कुराहरूले केही परिवर्तन ल्याउँछ जीवनमा भन्ने आशा नै राख्दिनँ। तर यी मानिसहरू, आशा बोकेर आएका यी मानिसहरूलाई त तिमीले मूर्ख बनाइरहेका छौ नि, होइन? त्यो मानिसको यस्तो कुरापछि गौतम बुद्धले मुस्कुराउँदै उसलाई जवाफ दिने हेतुले चौथो सिद्धान्तको बारेमा मानिसहरूलाई बताउन थाल्छन्। उनी भन्छन्, कसैले पनि तपाईँलाई चोट पुर्याउन सक्दैन। व्याख्या गर्दै बुद्धले भन्छन्, हेर्नुहोस्, कसैले तपाईँलाई तपाईँको अनुमति बिना कहिले पनि चोट पुर्याउन सक्दैन। जब हामीले अरूको कार्यहरूलाई हामीलाई चोट पुर्याउन अनुमति दिन्छौँ, तब हामी हाम्रो भावनाहरूमा तिनीहरूलाई नियन्त्रण गर्ने शक्ति दिन्छौँ। मैले पहिले पनि भने जस्तै, जब हामी उनीहरूले हामीलाई दिने क्रोध वा पीडा स्वीकार गर्न असमर्थ हुन्छौँ वा स्वीकार गर्दैनौँ, हामी अविचलित नै रहन्छौँ। जसरी एउटा रुख भुइँमा जरा गाडेर उभिएको छ। ठुलो हावाहुरी चल्दा त्यो यताउति लच्किन्छ तर भाँचिन्न। त्यस्तै गरी हामीले पनि हाम्रो आन्तरिक शान्तिको विकास गरिसकेपछि हामीलाई बाहिरी कुराहरूले टुटाउन सक्दैन। त्यसको लागि हामीले प्रतिरोध गर्ने क्षमता आफैमा राखेका हुन्छौँ। बुद्धको यो कुरा सुनेपछि त्यो क्रोधित व्यक्ति अब भने चुपचाप भयो। उसले आफ्नो जीवनमा कहिले पनि दुःख र पीडालाई गौतम बुद्धले भनेका यी कुराहरू जसरी हेरेको थिएन। बुद्धका यी कुराहरूबाट बिस्तारै प्रभावित हुन थालेको त्यो मानिस अहिले भने अब यो सोच्न थालिसकेको थियो कि उसको जीवनमा उसले भोगेका पीडाहरू आखिरमा उसले नै ती पीडाहरूलाई अनुमति दिएर हो। उसले ती पीडाहरूलाई नै आफ्नो शक्ति दियो, जसले गर्दा ती पीडाहरूले नै उसलाई अशक्त बनाइदिए। यस्तो सोचिरहेको त्यो मानिसको अगाडि रहेका बुद्ध, उनको आवाज अहिले पनि शान्त नै थियो। सबैको ध्यान आकर्षित गर्दै उनले मानिसहरूलाई पाँचौं सिद्धान्तको बारेमा बताउँदै भन्छन्, स्वीकृतिको शक्ति। व्याख्या गर्दै बुद्धले भन्छन्, स्वीकृति एक शक्तिशाली उपकरण हो। जब हामी जीवनको वास्तविकता विरुद्ध सङ्घर्ष गर्छौँ, हामी आफैका लागि दुःख सिर्जना गरिरहेका हुन्छौँ। तर जब हामीले हाम्रो जीवनमा घटेका घटनालाई पूर्ण रूपमा स्वीकार गर्छौँ, तब हामीले आफूलाई स्वतन्त्र बनाउँछौँ। एउटा उदाहरण मार्फत बुद्धले उनीहरूलाई सम्झाउन थाले। मानौ तपाईँ एक खोलामा डुङ्गामा बसिरहनु भएको छ, तर खोला बगिरहेको दिशाभन्दा उल्टो दिशातर्फ तपाईँले डुङ्गा खियाउन खोज्नुभयो भने त्यहाँ के हुन्छ? तपाईँलाई त्यहाँ अगाडि बढ्न ज्यादै नै मुस्किल हुन्छ। तर जब तपाईँ खोलाको प्रवाह अनुरूप नै खोला बगिरहेको स्थानतर्फ डुङ्गा खियाउनुहुन्छ भने तपाईँ सहज रूपमा अगाडि बढ्न सक्नुहुन्छ। हो, यही नै हो स्वीकृतिको शक्ति। जीवनमा घटेका घटनाहरूलाई सहर्ष रूपमा स्वीकार गर्नाले हामीमा सकारात्मक ऊर्जा बढाउँछ र हामीलाई कुनै पनि कामहरूमा अगाडि बढ्न सहजता प्रदान गर्छ। गाउँलेहरूले बुद्धको कुरा सुनिरहेका थिए। हरेक व्यक्तिहरूले आफ्नै जीवन, आफ्ना सङ्घर्षहरू र तिनीहरूले जीवनको प्राकृतिक प्रवाहलाई कसरी प्रतिरोध गरिरहेका थिए भनेर सोचिरहेका थिए। तर गौतम बुद्ध भने अझै आफ्ना कुराहरू भनेर टुङ्ग्याएका थिएनन्। उनले बिस्तारै आकाशतिर हेरे। रुखका हाँगाहरूबाट घामका मधुरा किरणहरू छिरेर उनीहरूमा परिरहेको थियो। यही समयमा नै उनले मानिसहरूलाई छैटौँ सिद्धान्तको बारेमा बताउँदै भने। उनी भन्छन्, प्रकृति अनुसार बाँच्ने कला सिक्नुहोस्। व्याख्या गर्दै बुद्धले भन्छन्, हेर्नुहोस्, प्रकृति र यसको चक्रहरूसँग सन्तुलनमा बाँच्नुले हामीलाई जीवनमा धेरै ठूलो मद्दत पुर्याउँछ। जस्तै प्रकृतिमा हुने मौसमहरूले हामीलाई वृद्धि, क्षय र नवीकरणको बारेमा सिकाउँछ। हामीले पनि हाम्रो चक्रहरू बुझ्नुपर्छ। सूर्यहरूसँगै उठ्नुहोस्, सूर्य अस्तमा विश्राम गर्नुहोस्, पृथ्वी र यसको प्राणीहरूको सम्मान गर्नुहोस्, किनकि त्यसो गर्दा तपाईँ जीवनको सत्य सारसँग सन्तुलनमा आउनुहुन्छ। अनि जब तपाईँ प्रकृतिसँग सन्तुलनमा बाँच्नुहुन्छ, तपाईँ आफूभित्र पनि सन्तुलनको बीजारोपण हुने गर्छ। यस्तो कुरा सुनिरहेका ती गाउँलेहरू धेरैजसो किसानहरू थिए। बुद्धको कुरा पश्चात उनीहरूले पृथ्वीको चक्र र ऋतुहरूलाई मनैदेखि सम्मान गरे। उनीहरूले पहिला पनि प्रकृतिको चक्रलाई व्यवस्था गर्दा धेरै दुःखहरू भोगेका थिए र देखेका थिए। तर अब भने उनीहरूले देखे कि बुझे कि ती चक्रहरूले उनीहरूको जीवनलाई पनि अदृश्य रूपमा मार्गदर्शन गरिरहेको हुन्छ। गौतम बुद्धका कुराहरू सुन्दा गाउँलेहरूको मनमा उत्पन्न भएका ती भावनाहरू, तर ठिक उल्टो त्यो क्रोधित व्यक्तिको मनमा उत्पन्न भएको त्यो भावना बिस्तारै परिवर्तित त ऊ भइरहेको थियो, तर अझै पनि उसको अहङ्कारले त हार मान्न दिएकै थिएन। त्यसैले उसले अब एकपटक अन्तिम पटक भनेर गौतम बुद्धबाट एउटा प्रश्नको उत्तर खोज्यो। उसले बुद्धलाई प्रश्न गर्यो, तपाईँले बताइरहेको यो सबै ज्ञानको के अर्थ हुन्छ र?
यदि मानिसहरू नैतिक हुँदैनन् भने, यदि उनीहरूले हामीलाई अझै पनि धोका दिन्छन् र विश्वासघात गर्छन् भने, त्यति बेला चाहिँ तपाईँको यो ज्ञान कहाँनिर प्रयोगमा आउँछ? उसलाई लागिरहेको थियो बुद्ध उसका यस्ता यस्ती प्रश्नहरूले पराजित हुन्छन् भनेर, तर बुद्ध त बुद्ध थिए। उनले आफ्नो शान्त स्वरमा जवाफ दिँदै सातौं सिद्धान्तको बारेमा पनि चर्चा गरे। उनी भन्छन्, नैतिक जीवनमा ध्यान केन्द्रित गर्नुहोस्। व्याख्या गर्दै उनी भन्छन्, हेर्नुहोस्, मन सबै कुरा हो। हामीले जे सोच्छौँ हामी त्यही बन्छौँ। नैतिक जीवन भनेको शान्त जीवनको आधार हो। इमान्दार, करुणामय र सबै प्राणीहरूप्रति हामी सम्मानजनक हुन सिक्नुपर्छ। हाम्रा विचारहरू, शब्दहरू र कर्महरू संसारमा फैलिन्छन् र पछि हामी भएको ठाउँमा नै अप्रत्याशित रूपमा फर्किने गर्छन्। त्यसैले जब हामी सत्यनिष्ठासँग बाँच्छौँ, हामीले नकारात्मकताको प्रतिरोध गर्न सक्छौँ। शान्ति र ज्ञानको मार्ग कठिन हुन सक्छ, तर यसले गहिरो सन्तुलन र मानिसलाई सन्तोषको जीवन व्यतीत गर्न ठूलो मद्दत पुर्याउने गर्छ। गाउँलेहरू गौतम बुद्धको यो कुरामा फेरि सहमति जनाउँदै टाउको हल्लाए। उनीहरूले यो बुझे कि नैतिक जीवन बाँच्नु भनेको केवल अरूलाई हानि नगर्नु मात्र होइन, आफ्नो मनको शान्तिलाई सुरक्षित गर्नु पनि हो। त्यो रिसाहा व्यक्ति अब भने एकदमै विचारशील र गौतम बुद्धका कुराहरूमा विरोध जनाउन लगभग छोडिसकेको थियो। उसले शान्त स्वरमा बुद्धलाई भन्यो, तर जीवन यति कठिन हुँदा पनि म कसरी आभारी महसुस गर्न सक्छु र? मेरो जीवनमा यति धेरै सुधार गर्न बाँकी छ। यस्तो हुँदाहुँदै मैले शान्ति चाहिँ कसरी पाउन सक्छु? गौतम बुद्धको अनुहार अझै नरम भयो। उनका आँखा करुणाले भरिए। यही हुँदा नै उनले त्यो व्यक्ति र त्यहाँ भेला भएका सबैलाई बताउँछन्, कृतज्ञताको अभ्यास गर्नुहोस्। व्याख्या गर्दै उनले भन्छन्, कृतज्ञताको अभ्यास गर्नु एक शक्तिशाली उपाय हो। यसले हाम्रो ध्यान अभावबाट सम्पन्नतामा परिणत गर्छ। तपाईँको सबैभन्दा कठिन दिनहरूमा पनि केही सानो कुराको लागि भए पनि तपाईँ आभारी हुन सिक्नुपर्छ। यदि तपाईँले अलिकति पनि सिक्नुभयो भने त्यसका लागि आभारी हुनुहोस्। कृतज्ञताले हामीलाई संसारमा के छैन होइन, संसारमा यो यो छ भन्ने दृष्टिकोणले हेर्न मद्दत गर्छ। यसको अभ्यासले हाम्रो हृदयलाई नकारात्मकताबाट बचाउँछ र हामी सबैको जीवनमा आनन्द निम्त्याउँछ। के छैन होइन, के के छ मसँग भनेर हेर्नु नै कृतज्ञताको अभ्यास गर्नु हो। के छैन भनेर गुनासो त हामी हरेक समय नै गरिरहेका हुन्छौँ, तर के के सकारात्मक कुराहरू पाएँ मैले मेरो जीवनमा, त्यसलाई पनि समय निकालेर निहाल्नु नै कृतज्ञताको अभ्यास गर्नु हो र यो हामी सबैले गर्नु अत्यन्तै आवश्यक छ। गौतम बुद्धले यति भनेर उनी मौन भए। त्यो रिसाहा व्यक्ति गौतम बुद्धका शब्दहरूलाई विचार गरिरहेको थियो र यस्तो गर्दा ऊभित्र एक प्रकारको न्यानोपन उसले महसुस गरिरहेको थियो। उसले आफ्नो जीवनभरि रिस र निराशामा केन्द्रित भएर अहिलेसम्मको सबै समय बिताएको थियो। उसले आफ्नो जीवनमा कृतज्ञता हुन कहिले पनि सिकेको थिएन। तर अब भने बुद्धका कुराहरूबाट प्रभावित भएको त्यो मानिस साँच्चै नै यी कुराहरूको अभ्यास गर्नेवाला थियो। अन्तिम अन्तिम समय आइसकेको त्यो माहौलमा र त्यो व्यक्तिमा आएको भित्री परिवर्तनलाई महसुस गर्दै गौतम बुद्धले त्यो दिनको अन्तिम शिक्षा मानिसहरूमा साझा गर्दै भन्छन्, प्रक्रियामा विश्वास गर्नुहोस् र सबै कुरालाई नियन्त्रण गर्छु भन्ने भावना आजैदेखि छोड्नुहोस्। यसलाई व्याख्या गर्दै बुद्धले बताउँछन्, हेर्नुहोस्, दुःखको मूल जरा आसक्ति हो। जब हामी विशेष परिणामहरूलाई दृढतापूर्वक समात्छौँ र सबै कुरा आफैले नियन्त्रण गर्न खोज्छौँ, तब हामीले दुःख भोग्छौँ। तर जब हामी सबै कुरालाई नियन्त्रण गर्ने आवश्यकताको बारेमा वास्ता गर्न छोडिदिन्छौँ र जीवनको प्रक्रियामा, कामको दौरानमा विश्वास गर्छौँ, तब हामीले वास्तविक शान्ति पाउँछौँ। जीवन नदी जस्तै आफ्नै लयमा चल्छ।
यदि तपाईँ यसको विरुद्ध पौडिनुहुन्छ भने तपाईँ छिटै थाक्नुहुन्छ, तर यदि तपाईँ यसको मार्गलाई विश्वास गर्नुहुन्छ भने तपाईँ सहजै त्यहाँ पुग्नुहुन्छ जहाँ तपाईँ पुग्न आवश्यक छ। सम्बन्धहरू र व्यक्तिगत चुनौतीहरूमा कडा अपेक्षाहरू गर्न छोड्नुहोस्। जीवन जसरी अघि बढ्नुपर्ने हो त्यसै रूपमा अगाडि बढ्दै जान्छ भन्नेमा विश्वास गर्नुहोस्। बुद्धको यस्तो कुरा सुनेपछि त्यो क्रोधित व्यक्ति अहिले भित्रैदेखि पूर्ण रूपमा परिवर्तित भएको महसुस गर्यो। उसको शरीरबाट सारा तनाव हटेको उसले महसुस गर्यो र त्यो रिसको ठाउँमा उसले शान्तिको भावना महसुस गर्यो, जुन भावना उसले पहिले कहिले अनुभव गरेको थिएन। ऊ आफूमा यस्तो भावना पलाएपछि उसले बुद्धको अगाडि शिर निहुर्यायो र नयाँ विचार, नवीन विचारको भावनामा आएर उसले गौतम बुद्धलाई भन्यो, हो, मैले अहिले बुझिरहेको छु, शान्ति म कसैबाट लिन सक्दिनँ, न कसैले मबाट लिन सक्छ, जबसम्म मैले अनुमति दिँदिनँ। मैले जीवनभरि रिसलाई समातिरहेको रहेछु र त्यसो गर्दा केवल मैले आफैलाई चोट पुर्याएको रहेछु। गौतम बुद्धले कोमल मुस्कान साथ त्यो मानिसलाई भने, हो, तिमीले अब साँच्चै नै मेरा कुराहरू बुझिसकेका छौ। शान्ति तिमीभित्रै छ, जस्तै यो हामी सबैभित्र छ। यो बुझाइको साथ आफ्नो बाटोमा हिँड्नु र जब तिमी यसरी हिँड्छौ तब तिमीले देख्नेछौ कि संसारको कुनै पनि कुराले तिम्रो आन्तरिक शान्तिलाई बिथोल्न सक्दैन। यी सबै कुराहरू सुनिरहेका र त्यो मानिसको परिवर्तनलाई प्रत्यक्ष रूपमा हेरिरहेका ती मानिसहरू नै त्यो मानिसको रूपान्तरणको साक्षी थिए। गौतम बुद्धका कुराहरूसँगै उनीहरू मौन ध्यानमा गएको जस्तै भएका थिए। बुद्धका शिक्षाले उनीहरू सबैको हृदय भरिएको थियो। केही समयमा त्यहाँका सबै मानिस अनि अहिले परिवर्तित भएको तर केही क्षण अगाडिसम्म एक रिसाहा मानिस भएको त्यो मानिस पनि आफ्नो घरतिर लाग्यो। यसरी यो कथा यहीँ सकिन्छ। गौतम बुद्ध, ती गाउँलेहरू अनि त्यो क्रोधित मानिसको रूपान्तरणबाट हामीले पनि धेरै कुराहरू सिक्न सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी फेरि पनि यस्तै कथा लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।